लागेन? गृह मन्त्रालय मेरो मार्फत चल्छ भन्ने प्रधानमन्त्री, प्रहरी मेरो मार्फत चल्छन् भन्ने गृहमन्त्री, लाज लागेन? लजाउनुस्। लाज लाग्छ, लाग्न पर्छ, होइन भने लाज तपाईहरुलाई देखेर लगाउँछ। तिम्रो घरको भात पकाउन प्रहरीमा भर्ती भएका होइनन् जवानहरू। देशको सेवा गर्न हो, सीमामा सेवा गर्न हो, तस्करहरू रोक्न हो। आज तस्करी हुँदा पनि टुलु टुलु हेरेर बस्नुपर्ने अवस्था छ। नेपाल प्रहरीलाई किनबेच गर्न खोज्ने दलालहरू, ठाडो शिर पारेर हिँड्ने प्रहरीलाई कसैको गुलाम बनाउन खोज्ने दलालहरू, यति भने बापत मलाई हत्कडी लाउँछौ? लगाऊ, लगाऊ हत्कडी। नेपाल प्रहरीलाई हाँकेको भन्नेहरू नेपाल प्रहरीलाई गुलाम बनाइरहेका छौ, यो देशको शानलाई गुलाम बनाइरहेका छौ। कसैलाई सौजन्यका नाममा, कसैलाई प्रहरीलाई भान्सेका नाममा। तिम्रो घरमा भान्से बसेका प्रहरी जनताका सेवक हुन्, तिम्रो घरको भान्से होइनन्। नेपाल सरकार, गृह मन्त्रालय, समृद्धिका कुरा गर्ने प्रधानमन्त्री, लाज मान्नुस्, लाज। गृह मन्त्रालयको मातहतमा रहेको प्रहरी चौकीमा कुनै एउटा व्यक्तिको नाम हुनु हुँदैन। प्रहरी भान्से होइनन्, प्रहरी सेवक हुन्। प्रहरीलाई सेवा गर्न दिनुहोस्। भान्साको काम आफ्नै घरका परिवारका सदस्यलाई गराउनुहोस्। नेपाल प्रहरीको वर्दीमासम्म सौजन्य लेखाउनुहोस्। लाज मान्नुहोस् यार, लाज। स्वाभिमानका कुरा गर्ने प्रधानमन्त्रीज्यू, टुक्का मात्रै हान्ने कि लजाउने पनि? प्रहरीलाई प्रहरी चौकीमा रहन दिनुहोस्, कुनै भिआइपी भिभिआइपी को भान्सामा होइन। लाज लाग्यो होला नि जितेन्द्र यादव खजुरियाको नाम देखेर। चौकीको बोर्ड, यो बोर्ड कति होला? 1000, 1500, 2000, 1000, 1500, 2000मा हाम्रो प्रहरी कार्यालय सौजन्य जितेन्द्र यादव खजुरियाको कब्जामा छ। कब्जामा भन्छौँ हामी। यदि कसैलाई सौजन्य गर्न मन लागेको छ भने नाम लेखाउने होइन, सौजन्य गर्ने हो। सुरक्षा थ्रेट काम गर्नेलाई हुन्छ, काम गरेको कुनै नेता देखिँदैन। त्यसैले कुनै नेतालाई सुरक्षा थ्रेट छैन। प्रहरी भात पकाउनका लागि होइनन्, देशको सेवा गर्नका लागि हुन्। प्रहरीलाई आज जितेन्द्र यादव खजुरियाले सौजन्य गरे, भोलि जितेन्द्र कुमार खजुरियाले केही गल्ती गरे भने प्रहरीले उनलाई के गर्ने? कारबाही गर्ने कि नगर्ने? जितेन्द्र कुमार खजुरियाको चौकी हो यो कि नेपाल सरकारको चौकी हो? स्वाभिमानका कुरा। तपाईहरूको कारणले नेपाल प्रहरीको शिर नुगेको छ, तपाईहरूको कारणले। प्रहरीलाई कसैको घरमा भान्से नबनाउनुस्। प्रहरीको आवश्यकता बोर्डरमा छ, प्रहरी चौकीमा छ। प्रहरीलाई प्रहरी चौकीमा रहन दिनुस्, कुनै भिआइपी भिभिआइपी को भान्सामा होइन। प्रहरी कहाँ छन्? हामी भन्छौँ तपाईँलाई, प्रहरी कहाँ छन्? प्रहरी छन् भिभिआइपीहरूको सेवामा, भिआइपीहरूको सेवामा, पूर्व प्रहरीको घरमा भान्सामा, भिआइपीको भान्सामा। प्रहरी चाहियो प्रहरी चौकीमा, सीमामा। नेपाल सरकारले प्रहरीको कार्यालयमा चौकीको अगाडि बोर्डमा कुनै व्यक्तिको नाम लेख्छ, सौजन्य जितेन्द्र यादव खजुरिया। माझगावा इलाका प्रहरी कार्यालय अन्तर्गत रहने प्रहरी चौकी शिवपुर गोनाहाको पर्छ, तर यहाँ प्रहरीको कमी छ। यस प्रहरी चौकीमा 6 जनाको दरबन्दी भए तापनि अहिले प्रहरी चौकीमा 3 जना मात्रै प्रहरी कार्यरत छन्। 3 जना प्रहरी यस प्रहरी कार्यालयलाई कुर्न पर्यो। हो, स्वाभाविक हो, 3 जना प्रहरीले यो कार्यालय कुर्नै पर्छ। कार्यालय खाली गरेर बाहिर जाने कुरा पनि आउँदैन, कार्यालय बन्द गरेर बाहिर जाने कुरा पनि आउँदैन। आदरणीय दर्शकवृन्दहरू, प्रहरी नै नभएपछि तस्करी त हुन्छ, तस्करी रोकिँदैन। प्रहरी कहाँ छन्? हामी भन्छौँ तपाईँलाई, प्रहरी कहाँ छन्? प्रहरी छन् भिभिआइपीहरूको सेवामा, भिआइपीहरूको सेवामा, पूर्व प्रहरीको घरमा भान्सामा, भिआइपीको भान्सामा। प्रहरी चाहियो प्रहरी चौकीमा, सीमामा, तस्करी हुने ठाउँमा। तर प्रहरी कहाँ छन्? पूर्व प्रहरी हाकिमहरूको भान्सामा, पूर्व प्रधानमन्त्रीहरूको भान्सामा, पूर्व राष्ट्रपतिहरूको भान्सामा प्रहरी त्यहाँ छन्, प्रहरी चौकीमा छैनन्। यस चौकीलाई प्रहरी चाहिने 15-20 जना हो, तर यसमा जम्मा 6 जनाको दरबन्दी छ। त्यो पनि कोही बिदामा छन्, कोही कामले बाहिर छन्। 3 जना प्रहरी यही चौकी कुर्न पर्छ, प्रहरी छैनन्। प्रहरीलाई गृह मन्त्रालयका सचिवहरू, गृहमन्त्री रमेश लेखकज्यू, चैत 5 गते अवकाशमा जाँदै गरेका प्रहरी महानिरीक्षक बसन्त कुँवरज्यू प्रहरी सेवाबाट अवकाश लिँदै गर्दा एउटा काम गरेर जानुस्। पूर्व प्रहरीका हाकिमहरूका घरमा भान्सामा भएका प्रहरीलाई सेवामा खटाउनुस्। भान्सामा भात पकाउने काम तिनी घरका परिवारका सदस्यले गर्छन्। खान पर्छ भने भात पकाउन पनि पर्छ, तर प्रहरीले होइन। प्रहरी भात पकाउनका लागि होइनन्, देशको सेवा गर्नका लागि हुन्। प्रहरीलाई कसैको घरमा भान्से नबनाउनुस्। प्रहरीको आवश्यकता बोर्डरमा छ, प्रहरी चौकीमा छ। प्रहरीलाई प्रहरी चौकीमा रहन दिनुस्, कुनै भिआइपी भिभिआइपी को भान्सामा होइन। अनावश्यक भिआइपी र भिआइपी को भिभिआइपी को सुरक्षामा नखटाउनुस्। कुनै पनि नेता यस्तो लायक छैनन् कि जसलाई सुरक्षा थ्रेट होस्। सुरक्षा थ्रेट काम गर्नेलाई हुन्छ, काम गरेको कुनै नेता देखिँदैन। त्यसैले कुनै नेतालाई सुरक्षा थ्रेट छैन। त्यति ठुलो सुरक्षा दिन पर्ने जरुरी छैन। सुरक्षा सीमामा छ, सुरक्षा तस्करहरूको अड्डामा छ, अखडामा छ। कुनै भिआइपी भिभिआइपी या पूर्व सचिवहरू, पूर्व मन्त्रीहरू, पूर्व प्रहरीका हाकिमहरूको भान्सामा होइन। प्रहरी भान्से होइनन्, प्रहरी सेवक हुन्। प्रहरीलाई सेवा गर्न दिनुहोस्। भान्साको काम आफ्नै घरका परिवारका सदस्यलाई गराउनुहोस्। भान्साको तपाईँको घरको भान्सामा भात पकाउन र पानी दिनलाई प्रहरी होइनन्। प्रहरी यो देशको राष्ट्र सेवक हुन्, सेवा गर्नलाई हुन्। प्रहरी सेवक हुन्, सेवा गर्न दिनुहोस् जनताको। तपाईँ पूर्व हाकिम, भिभिआइपी, भिआइपी, कथित भिआइपीहरू आफ्नो घरमा राखेका प्रहरी निकाल। तिम्रो घरमा भान्से बसेका प्रहरी जनताका सेवक हुन्, तिम्रो घरको भान्से होइनन्। यो चौकीमा अहिले प्रहरी छैनन्, जम्मा 3 जना प्रहरी छन्। तिमीहरूको कारणले दरबन्दी छ तर प्रहरी छैनन्। राज्यले तिम्रो घरमा भान्सामा प्रहरी खटाउने होइन। तिम्रो घरको भात पकाउन प्रहरीमा भर्ती भएका होइनन् जवानहरू। देशको सेवा गर्न हो, सीमामा सेवा गर्न हो, तस्करहरू रोक्न हो। आज तस्करी हुँदा पनि टुलु टुलु हेरेर बस्नुपर्ने अवस्था छ प्रहरीको कमी भएर। तर ती तस्कर भन्दा ठुला तस्कर त प्रहरीलाई भान्सामा भात पकाउन लगाउनेहरू हुन्, पूर्व हाकिमहरू हुन्, पूर्व मन्त्रीहरू हुन्, बालवाला मन्त्री हुन्, बालवाला भिभिआइपी भिआइपीहरू हुन्, पूर्व मन्त्रीहरू हुन्, पूर्व राष्ट्रपतिहरू हुन्। तुरन्त रोकियोस्, होइन भने सम्बन्धित निकायको ढोका ढकढकाएर भए पनि प्रहरीलाई सेवामा ल्याइनेछ, प्रहरी सेवामा आउनु पर्नेछ। तिम्रो घरको भान्साबाट प्रहरी निकाल्ने मिसन अब सुरु हुन्छ, अब हामी निकाल्छौँ।
हजुर।
हामी तपाईँकै चौकीमा छौँ। चौकीमा जम्मा 3 जना प्रहरी हुनुहुँदो रहेछ होइन?
हजुर, तिनजना दुईजना
ल हेर्नुहोस् त, तिनजना त बिचरा त्यो चौकी नै कुर्न पर्यो होइन?
हजुर, दुईजना बिदामा छन्, एकजना बिदामा अनि एकजना त्यो बाहिर उसमा गएको छ, म छु।
हजुर,
तिन छजना पर्छ प्रहरी हजुर।
हो, यो चौकीमा जम्मा 6 जना, 3 जना बाहिर हुनुहुन्छ, 3 जना त अफिस कुर्न पर्यो।
हजुर।
हेर्नु त सर, अर्को कुरा मैले तपाईँलाई, तपाईँको यो प्रहरी चौकी शिवपुर गोनाहाको बोर्ड सौजन्य जितेन्द्र यादव खजुरियाले गर्नुभएको रहेछ होइन?
अब यो पहिला म आउनुभन्दा पहिला कुरो हो सर यो।
ए, तपाईँ आउनुभन्दा पहिला।
लेखा रहेछ, म त्यस्तै छ। अब यसमा अब के सुधार गरौँला, केही छैन।
हेर्नुहोस् त, हाम्रो नेपालको शान, हाम्रो सुरक्षामा खटिने प्रहरी, प्रहरीको बोर्ड पनि सौजन्य जितेन्द्र यादव खजुरियाले गरिदिनु भयो। सुकिन्दर उहाँ हुनुहुन्थ्यो यस प्रहरी चौकी शिवपुर गोनाहाका इन्चार्ज सही साहब हुनुहुन्थ्यो। मैले उहाँलाई पनि जानकारी गराएँ, यो शिवपुर चौकीमा यो चौकीको बोर्ड, यो बोर्ड कति होला? 1000, 1500, 2000, 1000, 1500, 2000मा हाम्रो प्रहरी कार्यालय सौजन्य जितेन्द्र यादव खजुरियाको कब्जामा छ। कब्जामा भन्छौँ हामी। यदि कसैलाई सौजन्य गर्न मन लागेको छ भने नाम लेखाउने होइन, सौजन्य गर्ने हो। गृह मन्त्रालयको मातहतमा रहेको प्रहरी चौकीमा कुनै एउटा व्यक्तिको नाम हुनु हुँदैन, सौजन्य गर्ने व्यक्तिको नाम हुनु हुँदैन, हाम्रो प्रहरीलाई दबाउनु हुँदैन, प्रहरी त्यति लज्जा हुनु हुँदैन। प्रहरीलाई आज जितेन्द्र यादव खजुरियाले सौजन्य गरे, भोलि जितेन्द्र कुमार खजुरियाले केही गल्ती गरे भने प्रहरीले उनलाई के गर्ने? कारबाही गर्ने कि नगर्ने? नगर्ने, किनकि उनले सौजन्य गरेका छन्। जितेन्द्र कुमार यादव खजुरियाले सौजन्य गरेका छन्, बोर्ड सौजन्य गरेका छन्, उनको पनि यहाँ लगानी छ, त्यसले उनले छुट पाउनुपर्छ। उनले गल्ती गर्दैनन् होला, त्रुटि गर्न सक्छन्, तर उनले छुट पाउनुपर्छ। उनको नाम यहाँ छ जितेन्द्र यादव खजुरिया। कति अचम्म, कति लज्जाको कुरा। यो नेपाल सरकारले एउटा प्रहरीलाई बोर्ड दिन सक्दैन। यो कोही व्यक्तिले सौजन्य गर्छन्, उनको नाम लेखिन्छ। प्रहरी चौकीमा शिलान्यासमा नाम लेखे जस्तो एकजना व्यक्तिको नाम जितेन्द्र यादव खजुरिया किन लेखियो?
प्रहरीको सेफ्टी ज्याकेटमा सौजन्य मार्फत कसैका नाम लेखिन्छन्, प्रहरीको बाइकको पछाडि सौजन्यको नाम लेखिन्छन्, प्रहरीको हेलमेटमा सौजन्यको नाम लेखिन्छन्। नेपाल सरकार, गृह मन्त्रालय, समृद्धिका कुरा गर्ने प्रधानमन्त्री, लाज मान्नुहोस्, लाज। गृहमन्त्रीज्यू स्वाभिमानका कुरा गर्नुहुन्छ, यो हो स्वाभिमान तपाईँको। जितेन्द्र यादव खजुरिया, जितेन्द्र कुमार खजुरियाको चौकी हो यो के नेपाल सरकारको चौकी हो? स्वाभिमानका कुरा तपाईँहरूको कारणले नेपाल प्रहरीको शिर नुकेको छ। तपाईँहरूको कारणले। नेपाल सरकारले यो बोर्ड दिएको भए यहाँका प्रहरीले यो बोर्ड हाल्ने थिएनन्। बोर्ड हाल्नु छ, नेपाल सरकारले पैसा दिँदैन। के गर्ने प्रहरीले? सौजन्य माग्ने अनि लेखिदिने जितेन्द्र यादव खजुरिया। यो चौकीको उद्घाटनसम्म पनि भएको छैन। यो चौकीको उद्घाटन कसलाई गराउनुहोस्? सौजन्य जितेन्द्र यादव खजुरियालाई गराउनुहोस्। नाम त लेखिसक्नुभयो, एउटा कोठा पनि राखिदिनुहोस्। नाम मात्रै किन, कोठा पनि राख्नुहोस्। अरू को को छन् तिनको नाम लेख्नुहोस्। नेपाल प्रहरीको वर्दीमा सम्म सौजन्य लेखाउनुहोस्। लाज मान्नुहोस् यार, लाज। गृहमन्त्री, प्रधानमन्त्री लाज मान्नुहोस्। लाज पनि लजाउँछ तपाईँहरूलाई देखेर, लाज लजाउँछ। दिन दहाडै भ्रष्टाचार, दिन दहाडै घुसखोरी, दिन दहाडै भन्सारबाट तस्करी। फेरि पनि नेपाल सरकारले तस्करी रोक्न सक्दैन। नेपाल सरकारले प्रहरीको कार्यालयमा चौकीको अगाडि बोर्डमा कुनै व्यक्तिको नाम लेख्छ, सौजन्य जितेन्द्र यादव खजुरिया। गृहमन्त्रीज्यू लाज लाग्यो कि लागेन? कि लाज हरायो? स्वाभिमानका कुरा गर्ने प्रधानमन्त्रीज्यू टुक्का मात्रै हान्ने कि लजाउने पनि? लाज लाग्यो होला नि जितेन्द्र यादव खजुरियाको नाम देखेर, लाज लागेन? गृह मन्त्रालय मेरो मार्फत चल्छ भन्ने प्रधानमन्त्री, प्रहरी मेरो मार्फत चल्छन् भन्ने गृहमन्त्री, लाज लागेन? लजाउनुहोस्। लाज लाग्छ, लाग्न पर्छ। होइन भने लाज तपाईँहरूलाई देखेर लगाउँछ, लजाउन पर्छ। लाज भन्ने हुनु पर्यो। अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले भनेका छन्, नेपालमा जाने सहयोगको भ्रष्टाचार भयो, गलत थियो। यहाँ त प्रहरीलाई आउने बजेट नै भ्रष्टाचार भयो। सौजन्य जितेन्द्र यादव खजुरिया इन्सपेक्टर बनाइदिनुहोस् यहाँको। सौजन्य मात्रै होइन, एउटा कोठा दिनुहोस् होला, चारैतिर उहाँको फोटो राख्नुहोस्। अब एकजनाले बिल्डिङ बनाइदिन्छ, उसको फोटो राखेर मूर्ति राख्नुहोस्। सौजन्य गर्नेलाई यो देशको गृहमन्त्री बनाउनुहोस् यार, यो देशको प्रधानमन्त्री बनाउनुहोस्। लजाउनुहोस्, अलिकति लजाउनुहोस्, लाज मान्नुहोस्, जवाब दिनुपर्छ। आज पावरमा हुनुहुन्छ, पावरबाट झरेपछि जवाब दिनुपर्छ। नेपाल प्रहरीलाई किनबेच गर्न खोज्ने दलालहरू, ठाडो शिर पारेर हिँड्ने प्रहरीलाई कसैको गुलाम बनाउन खोज्ने दलालहरू, यति भने बापत मलाई हत्कडी लाउँछौ, लगाऊ लगाऊ हत्कडी, तर तिमीहरू दलाल हौ जसले सौजन्यका नाममा कुनै व्यक्तिको नाम लेखाउँछौ। नेपाल प्रहरी हाँकेको भन्छौ, नेपाल प्रहरी हाँकेको होइन, नेपाल प्रहरीलाई गुलाम बनाइएको हो। नेपाल प्रहरीलाई हाँकेको भन्नेहरू नेपाल प्रहरीलाई गुलाम बनाइरहेका छौ, यो देशको शानलाई गुलाम बनाइरहेका छौ। कसैलाई सौजन्यका नाममा, कसैलाई प्रहरीलाई भान्सेका नाममा। तर बोल्ने बेला आयो, अब युवा नेपालीहरू जाग्ने बेला आयो, जाग्छन्। याद गर्नुहोस्, बङ्गलादेशको जस्तो लकेट्न मात्रै बाँकी छ। अति भयो। हुँदा हुँदा नेपाल प्रहरीलाई बन्धक बनाउने एकजना व्यक्तिका नाममा नेपाल प्रहरी बन्धक बन्दैन। तुरुन्त यो बोर्ड फेरियोस्, यी सौजन्य जितेन्द्र यादव खजुरियाको नाम मेटियोस्, मेटिनुपर्छ, मेटिनुपर्छ। धन्यवाद।